Everyone, welcome to our YouTube channel. तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। अनि आज चाहिँ मैले होइन बिच बाटोमा आएर भिडियो सुरु गरेको छु होइन। आज चाहिँ हामी दिदीको बिहाको लागि गाउँ जाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै खाजा खाने ठाउँमा रोकेको छौँ। अनि बिहान चाहिँ एकदमै हतार हतार भएर मैले भिडियो स्टार्ट गर्न पाएन, त्यही भएर अहिले गरेको छु। यो चाहिँ जस्ट सम्झनाको लागि होइन भिडियो गरेको के। म यसरी जाँदैछु, अब दिदीको बिहामा जाँदैछु नि त, अनि त्यही भएर यसो सम्झना हुन्छ भनेर भिडियो लिएको है। हामी चाहिँ गाडीमा जाँदैछौँ। हामी चाहिँ खाजा खाएर हिँडेको गाइज। गाइज, हामी चाहिँ उदयपुर झरेर अहिले गाउँ जाने के भन्छ जिपमा चढिसक्यो। हामी चाहिँ जिपको हुडमा यता भाइ छ। हेलो हेलो, चालिचोक चढिरहेछौँ यहाँ हुडमाथि।
हेलो hello hello
के गर्नु, गाउँ जाने बाटो यस्तै छ हाम्रो चाहिँ होइन। ओ त्यो डाँडा पारी जाने हो, हेर्दै गर्नु होला।
ऊ विषय।
उयो छेले चाहिँ हिँडियो गाइज फाइनल्ली।
सो फाइनली गाइस, हामी चाहिँ उदयपुरबाट अब
ल पन्छे ल कान्छा बोल।
हेलो हेलो गाइस, हामी चाहिँ अब उदयपुरबाट हिँडेको,
हिँडेको अवस्था कहाँ हिँडेको?
अब नम्जो नाजो गाउँतिर चट्ट होइन, क्याप लगाएर त्यो मास्क लगाएर मात्रै हो, लाज लाग्छ नि त।
हाम्रो हेन्सी छ है फेरि, यो अनुहार छोपेर मात्र हो, नत्र फेरि हाम्रो गाउँको फेरि हिरोहरू हो नि त यिनीहरू भनेको। अब के गर्नु गाइज, यसरी जानुपर्छ होइन। यो चाहिँ अहिले के भन्छ, धुलोले अहिले यस्तो पाउडर लाउनै पर्दैन, नेपाली पाउडर होइन। हाम्रो गाउँ जानलाई मेकअप गर्नै पर्दैन गाइज, बाटो बाटो जाँदा जाँदै मेकअप हुन्छ टक्क लाएर। यस्तो रमाइलो भएर कहाँ जानुपर्छ गाउँ होइन। अनि हेर्नु होला, यहाँ चाहिँ खासै भिड देखाएन, तर यो चाहिँ लास्टै ओह्रालो छ। हामी चाहिँ माथि ओह्रालोमा पुरा भ्यू हेर्दै जाँदै हो हो। मलाई चिन्नु भयो होला गाइज, तपाईँहरूले। हामी चाहिँ यसरी जाँदैछौँ। माइन्ड नगर्नु होला, मेरो भिडियो चाहिँ हेरिरहनु होला। गाउँ जाने बाटो चाहिँ यस्तो छ।
त्यो के कुन ठाउँ हो?
सो गाइज, हामी चाहिँ दोर्दी गाउँपालिका प्रवेश हुन लागिसकेको छ। अहिले चाहिँ कति छिटो आइपुग्यो, बाटो चाहिँ एकदमै राम्रो रहेछ, धुलोको बाटो भए पनि होइन। हामी चाहिँ अहिले जाँदैछौँ। लागेर हाम्रो गाउँको भ्यू हेर्नु होला। यो चाहिँ दोर्दी खोला। अब हामी यो पुल कट्ने बित्तिकै हामी चाहिँ आफ्नो गाउँ प्रवेश हुन्छ, अब आफ्नो गाउँपालिका। सो हेर्दै गर्नु होला। मैले चाहिँ के अरे भिडियो चाहिँ पार्ट 1 पार्ट 2 गरेर हालिदिन्छु, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। सब लमजुङदेखि धादिङ रुबी भ्यालीसम्मको होइन त हाम्रो यात्रा चाहिँ। सो त्यही भएर हामी चाहिँ गयौँ आफ्नो गाउँ प्रवेश गऱ्यौँ।
दोर्दी खोला पुल।
यो चाहिँ दोर्दी खोला पुल, हाम्रो गाउँपालिका प्रवेश गर्ने ठाउँ।
सो फाइनली गाइस, हामी चाहिँ अब दोर्दी गाउँपालिका छिरिसक्यो भनौँ। एकछिन अब यहीँ बोर्डर
Welcome
अब यो बाटो चाहिँ
छ, border.
welcome Dordi गाउँपालिका
यहाँबाट चाहिँ हाम्रो राज्य सुरु भयो। यहाँबाट चाहिँ हाम्रो शासन चल्छ होइन, हो कि होइन भन्थ्यो त?
यहाँबाट चाहिँ हाम्रो
हो।
हाम्रो शासन यहाँबाट चाहिँ हामीले जे भन्यो त्यही हुन्छ भनेर भन्न नसक्ने होइन।
बलेरोले तान्न नसक्ने
हामीलाई चाहिँ यहाँ तान्न सकेकै छैन बलेरोले, त्यही पनि हामी गइरहेको छौँ। ओ त्यहाँ माथि चाहिँ, अच्छा ओ त्यहाँ माथि चाहिँ हाम्रो मामा गाउँ हो। यो चाहिँ मेरो मामा गाउँको बजार भनौँ न। तल झन् हेर्दै गर्नु होला, बजार पनि देखाउँछु। यो चाहिँ नौसर सेरा, हामी चाहिँ सेरा बजार आइपुग्यौँ। हाम्रो गाउँको मेन गेटबाट छिर्ने बित्तिकै हाम्रो गाउँको चाहिँ यो सेरा बजार आइपुग्छ होइन। यो सेरा आउने बित्तिकै चाहिँ अब हामी आफ्नो गाउँमा प्रवेश गऱ्यौँ भन्ने उस हुन्छ कि महसुस हुन्छ। सो हामी चाहिँ जाँदैछौँ त गाइज, यहाँ हेर्दै गर्नुहोला टक्क। हामी चाहिँ जाँदैछौँ है। अब यहाँ रोक्छौँ एकछिन, हेर्दै गर्नु, बाई।
सो गाइस, हाम्रो चाहिँ रेड बुल चेस
लमजुङ आउने बित्तिकै यो चाहिँ खानुपर्ने हुन्छ है।
चेस।
चेस
सो गाइस होइन, हामी चाहिँ
है त साथीहरू, हामी चाहिँ हिँड्ने हो। यहाँ चाहिँ हाम्रो गाउँको फुपूहरू नि रहेछ, ठुलो मम्मीहरू नि। यो एक गाडी, हामी दुई गाडी छौँ।
ल
हामी चाहिँ अब हिँड्ने गाइज। यो चाहिँ
सो फाइनली हामी चाहिँ
माछखड्का, उइ मेरो टोपी अयो मिलेन।
वाइक वाइक
यसरी चाहिँ लाउनै पर्ने हुन्छ, किनभने एकदमै चिसो हावाले हान्नेको अवस्था छ नि त।
मिलेन लेभल यो फाल्दिउँ
यो चाहिँ यसरी चाहिँ लाउनै पर्ने हुन्छ क्या होइन।
गर्छु।
जति नै राम्रो बन्छु भने पनि यस्तै हो गाइज, हामी त हेर्दै गर्नु होला, don't mind. English पनि छाडिदिन्छ होइन, कहिले कस्तो
अलि अलि हल्का फुल्का।
हल्का फुल्का इङ्ग्लिस पनि जान्छ, अनि फेरि हल्का फुल्का गुरुङ भाषा पनि जान्छ होइन।
रिमिक्स।
सबै मिलाएर बुझ्नु न, तपाईँहरूले त बुझ्नुहुन्छ त होइन। यत्तिको हुनुपर्छ नि त, भाइब्स मिल्ने भाइहरू भएपछि मलाई अरू के चाहियो र। यत्तिको खोजेको थियो, मलाई डर लागिरहेको थियो कि अब गाउँ जाँदाखेरि कस्तो मान्छे पर्ने होला, के पर्ने होला, यताउता हुन्छ नि त। अब उहाँहरूलाई त खासै थाहा हुँदैन, तर आफ्नै भाइहरू परेछ। ऊ पनि भ्लगर हो है, उसको पनि च्यानल छ। म अहिले गाउँ गएपछि च्यानल पनि भनिदिन्छु, अहिले भनिदेऊ, सब्सक्राइब गरिदिनु तपाईँहरूले, भनिदेऊ न नाम।
सब्सक्राइब। नाम लमजुङे ठिटो छ।
लमजुङे ठिटोमा चाहिँ सबैले सब्सक्राइब गरिदिनु मेरो प्यारा प्यारा सोल्टी सोल्टिनाहरू तपाईँहरू। आज चाहिँ म कसरी चितवनबाट यहाँ लमजुङसम्म कसरी आइपुगेँ त्यो भिडियो मात्रै हुनेछ, किनभने बिहा चाहिँ भोलि हो, भोलि राति जन्तीहरू आउने हो। जन्तीहरू आएको चाहिँ पार्ट टूमा हाल्छु, अनि हामी गएको पार्ट 2, 3, 4 हुन्छ होला सायद।
सायद।
पछाडि पछाडि दाईहरू पनि छ होइन, मलाई एकदमै लाज त लागेकै छैन, त्यही पनि म भिडियो कन्टिन्यू गर्छु। यत्तिको त हुनुपर्छ नि त होइन।
पऱ्यो पऱ्यो, गुरुङ हो नि त।
गुरुङ हो नि त, गुरुङनी हो नि त, गुरुङनी पो हो त। चान्चुने ठान्ने दाजुभाइ फेरि सोल्टा सोल्टी छ, कसैसँग डराउँदैन फेरि, सक्दैन नि फेरि हामी जस्तो मान्छेलाई होइन।
गुरुङ पो हो त, गुरुङ सक्दैन नि सर।
एकदमै मलाई चाहिँ सजिलो भएको छ कि भाइहरू नि भाइब्स मिल्ने छ नि त मेरो। दिदी यस्तो भएपछि भाइहरू कस्तो होला तपाईँहरू आफै सोच्नु त गाइज। एकदम ह्यान्सी ह्यान्सी। यदि लमजुङे बुहारी हुन मन लाग्छ भने कमेन्ट गर्नु होला कृपया। मेरो भाइहरू सिङ्गल हो नि फेरि। म सिङ्गल भए नि मिङ्गल भए पनि मेरो भाइहरू चाहिँ एकदम प्योर सिङ्गल है।
सिङ्गलै हो, बेरोजगारी हामी त।
Fix single.
अब केही वर्षमा, यो वर्षमा होइन, यो वर्षभित्र कोरिया जाँदैछ, सो त्यही भएर कोरियन लाउरे नै हुन मन छ भने कमेन्टमा म म भनेर लेख्नु होला। सो गाइज हामी चाहिँ हिले बजार आइपुग्यो। यो चाहिँ हाम्रो गाउँको मेन बजार, अनि हाम्रो गाउँ चाहिँ यो उयो देख्नुभएको छ, यो डाँडा पछाडि हो, तपाईँ हेर्दै गर्नु।
त्यो डाँडा चाहिँ हाम्रो कुन डाँडा भन्दाखेरि दुई घरे।
त्यो चाहिँ दारिम बोर्ड, अनि माथि यो डाँडा कटेर हाम्रो गाउँ। यो चाहिँ हाम्रो मेन बजार हिले।
सो फाइनली हामी चाहिँ अहिले खिमचोक ब्यासी।
कस्तो जोडी।
सो फाइनली अहिले चाहिँ हामी खिमचोक ब्यासी आइपुग्नु लाग्यो है, आइपुग्यो चाहिँ ब्याग छ अहिले चाहिँ।
हामी चाहिँ अहिले यस्तो अवस्थामा आइपुग्यौँ होइन। यहाँ पछाडि, अब
पछाडिको भ्यू न।
यो गाई त हाम्रो यहाँ बोर्डर थियो, बोर्डरदेखि
पछाडि मान्छे हेर्नु यस्तो खतरा छ गाइस, के गर्नु, जसो तसो गाउँ जानु पर्यो होइन, जानु पर्यो, मासु भात खानु पर्यो। मासु भात खानलाई यति स्ट्रगल गरेर आउनु परेछ, के गर्नु र, लोकल हो नि त फेरि, चान्चुने होइन नि फेरि, लोकल हो, त्यही भएर यस्तो स्ट्रगल गरेर आएको, बुझ्नु न।
नेक्स्ट पार्टमा रमाइलो कस्तो हुन्छ हेर्नु हेर्नु जाउँला हो।
अहिले त यतिको रमाइलो भइरहेछ मलाई होइन, झन् अहिले कस्तो रमाइलो हुन्छ हेर्दै जानु न तपाईँहरूले। खासै मैले भिडियोहरू त केही खिचेको छैन, त्यही पनि अलिअलि अलिअलि गर्दै खिचेको छौँ। जति छ त्यतिमै तपाईँहरू रमाउनु होला, जति छ त्यतिमै खुस हुनु होला। हामी चाहिँ जाँदैछौँ, यता पनि हाम्रै ग्याङ हो, उता नमुना बहिनीहरू छ। हामी चाहिँ जाँदैछौँ रमाइलो गर्नुको लागि। मलाई त यतिकै बिहा भन्दा नि यतिकै गाडीमा रमाइलो भइरहेको छ, किनभने आफू सराको भाइहरू छ नि त। फेरि मेरो बोली चाहिँ यस्तै हुन्छ। मलाई खासै भिडियो एडिट गर्न आउँदैन, तपाईँलाई थाहा छँदैछ। म जस्तो छ जे छ रियलमै देखाउने छु, अर्का जस्तो ढाकछोप गर्न आउँदैन, लय मिलाएर बोल्न आउँदैन। गाइज हेर्नुहोस्, हामी त यस्तै हो, गाउँले पाडा हो नि त। फेरि अलिअलि गाउँ पनि गाउँले पाडा पनि आइसक्छ नि त हामीमा। हेर्दै गर्नु। गाउँ चाहिँ आइपुग्न लाग्यो, अघि डाँडाबाट देखेको थियो, अब यहीँ आइपुग्न लाग्यो। अब झन् गाउँ गएपछि कति रमाइलो होला। गुरुङको बिहा पो हो त गाइज, चान्चुने हो त, गुरुङको बिहा हो नि त। अहिले त्यहाँ कति के चाहिँ काटेछ, कति के चाहिँ गरेछ, सब देखाउने छु सकेसम्म भ्याएसम्म। अलिअलि म बिरामी छु भए पनि दिदीको बिहामा त यतिको त गर्नु पर्यो नि त होइन। यो चाहिँ ताराचु खोला मी
होइन छौदी
खोला
छौदी खोला है यो चाहिँ। अनि यो चाहिँ हाम्रो गाउँको मेन, अब यो चाहिँ हाम्रो गाउँपालिका 7 नम्बर वडा। अघि नै हामी दोर्जी गाउँपालिका प्रवेश गरिसकेको थियो। यो चाहिँ 7 नम्बर वडाको होइन। यो चाहिँ हाम्रो गाउँको, यो चाहिँ अब फुल्ली हाम्रो अड्डा, यो हाम्रो फलेनी होइन।
हाम्रो अड्डा।
अब चाहिँ हामी जाँदैछौँ। बिचरा नानीहरू स्कुल पढेर फर्किँदैछ।
हामी पनि जाँदैछौँ। यो चाहिँ दारिम बोर्ड भन्छ है, दारिम बोर्ड बेसी यो चाहिँ। अब चाहिँ हामी आइपुग्यो गाइस, चाहिँ डाँडा पछाडि हो हामी चाहिँ।
गाडी भाडा हो।
यो चाहिँ दारिम बोर्डको बेसी बाटो चाहिँ यस्तै छ गाइस। यो चाहिँ कस्तो नर्मल देखिरहेको छ कि भिडियोमा है, तर यस्तो चाहिँ छैन, सब खाल्टाखुल्टी कस्तो छ कि यो भोग्नेलाई मात्रै थाहा छ कि चढ्नेलाई, यो गाडी चढ्नेलाई मात्रै थाहा छ कि यहाँको बासिन्दालाई थाहा छ कि हामीलाई मात्रै थाहा छ कि यो बाटो कस्तो छ भनेर। हामी चाहिँ जसो तसो गरेर जाँदैछौँ।
चस्मा आएको आख्यो यार कसैले। मेरो रसी फुल पर्यो को रसी कन्या
सन्दर्भ सरायो
सो हामी चाहिँ जाँदैछौँ।
कस्तो जोडी जुराइदियो धन्य।
हाम्रो मिसहरू पनि आउँदै हुनुहुन्छ रहेछ, सरहरू। यो चाहिँ दारिम बोर्ड स्कुलको।
सो फाइनली गाइज हामी चाहिँ यता होइन गाडी आइपुग्यो, गाडी खान के
हामी जाँदैछौँ नि त। यहाँ चाहिँ हाम्रो काकाको पनि आगमन भइसक्यो। खनै आज खनै
आशा आशा
आउँछ नि भयो हौ।
राजा।
यो चाहिँ हाम्रो गाउँको हाइड्रो पावर, यहाँबाट सबै ठाउँ ठाउँमा लाइन जाने। भिडियो चाहिँ कस्तो भइरहेछ है, तपाईँहरू म्यानेज गरेर हेरिदिनु होला, हेरिदिनु गाइज। के गर्नु यस्तै छ।
यस्तो छ पारा मेरो काम दाम छैन, मेरो परिवार हुनेवाले खानदान होइन, तर पार लाग्दैन कहिले हार मान्दैन। यो चाहिँ भिटेनको हो नि फेरि।
यस्तो ह्यान्सी ह्यान्सी मेरो भाइहरू है, फेरि आफ्नै भाइहरू नि फेरि त्यस्तो नसोच्नु केही पनि। मेरो भाइहरू छ, भाइको ऱ्याप पनि म सुनाउने नै छु।
होइन नसुन नसुन।
तर मैले जति पनि बोलिरहेको छ म भरे हेरेर अनि यस्तो भिडियोहरू म बोलेको अलिअलि बिग्रेको छ जस्तो लाग्छ मलाई। जहाँसम्म भिडियो लिँदा चाहिँ म सबै कट गरेर हाल्नेछु, यस्तो हेर्दै गर्नु होला। के गर्नु, अलिअलि भिडियो त बनाउनु पर्यो सम्झनाको लागि होइन त। म चाहिँ यस्तो भइरहेको गइरहेको छु कि यस्तो बिजोग भएर के गर्नु, नयाँ कपडा लगाएर आउनै हुँदैन क्या गाइज, किनभने यस्तो यो भिडियोमा त देखेको छैन, तर हामी यस्तो फुस्रो भइसकेका छौँ कि यस्तो उस भइसकेको छ, के भन्नु र है।
जोकर जोकर जोकर
यसो गाउँ जाने बेलामा राम्री हुनु होइन, गाउँमा भनेको लोकल खानेकुरा खानु जाने हो मेन त, लोकल भैँसीको मासु त्यही खान लाग्यो म चाहिँ होइन त, हो कि होइन?
हो,
हो कि होइन?
लोकल पारामा दिनु पऱ्यो नि त अब गाउँ गएर।
हामी चाहिँ खासमा निम्तो खाने न्युमा, जन्ती जाने न्युमा हामी चाहिँ लोकल भैँसीको मासु खान आएको यो हो नि त। आइया यस्तो गाह्रो छ के भन्नु, 3 घन्टा यसरी आउनुपर्छ। जुनको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
उतै ल
सही सही
हल्का रमाइलो।
ल के फ्रेन्ड
नाराको
यहाँ पनि छेउ छ। यो चाहिँ हाम्रो गाउँभन्दा तलको बाबुको।
न्युरु न्युरु किर्दैन
अब चाहिँ हामी चाहिँ बिस्तारै हामी चाहिँ यसरी जाँदैछौँ है बाटो।
बिस्तारै
हामी हुटमाथि बसेको छौँ नि त, त्यही भएर
सबैजना न्युरु
हामी चाहिँ यसरी जाँदैछौँ। के गर्नु भन्दा
छुट्यो छुट्यो छुट्यो।
ओ मैखा
हेर्नुहोस् त हाम्रो गाउँको हालत।
घर।
यहाँ पनि छेउ छ है गाइस, यहाँ टेन्ट टाँसिरहेको छ। आज बेलुका मामाहरू आउने रे। सो हामी चाहिँ फाइनली गाइस यहाँ चाहिँ अलिकति देखियो होइन,
सो फाइनली अब हाम्रो चाहिँ गाउँ आउन धेरै टाइम लाग्दैन छैन, 10 मिनट्स
जस्ट 10 मिनट अलिकति बढी लाग्छ,
लाग्छ।
किनभने गाडी रोक्दै रोक्दै जान्छौँ नि त। सो त्यही भएर
अलिकति मान्छे छैन होला यता चर्च।
त्यो डाँडा पारीबाट आएको हामी। सो फाइनली गाइस हाम्रो गाउँ पनि आइपुग्यो हामी। यो चाहिँ हाम्रो गाउँ। गाइस हामी चाहिँ घर आइपुग्यो, गाउँ आइपुग्यो। यो चाहिँ मेरो मलाई लिन आएको र यिनीहरू चाहिँ बाथे। यो चाहिँ हाम्रो गाउँ फाइनल्ली आइपुग्यो। यो चाहिँ गेट बाथे को हो यो? आयुष्मा पो रहेछ। आयुष्मा हेलो।
Hello hi.
यो चाहिँ बुझ्यो, यो चाहिँ हाम्रो घर। हामी फाइनल्ली घर आइपुग्यो। बुझ्यो आमा? आ हामी चाहिँ फाइनल्ली आइपुग्यो गाइज। याहू! बिहा घर चाहिँ यो हो, यो तलको। सो गाइज, हामी त अहिले बेलुका भयो है, अब जन्तीहरू नि आउँदैछ अरे। अब दिदीबहिनी सब मिलेर हामी चाहिँ केरा काट्न जाँदैछौँ। केराको त्यो खम्बा सानो सानो बनाएर चाहिँ हाल्ने चलन छ हाम्रोमा चाहिँ। अनि त्यो चलन धेरै त हाल्दिनँ, हल्का फुल्का। यो चाहिँ लजाएर। अयो यस्तो छ गाइज, यहाँनिर नि छ ठुलो बुझ्यो। यहाँ चाहिँ फ्यामिली भेटघाट भइरहेको रहेछ टक्क लगाएर। लजाउने केटी चाहिँ यही हो अघिको है। हामी चाहिँ यहाँ यसरी बसिरहेछौँ। यो चाहिँ ठुलोबाबा घर। अलिकति बत्तीमा गोरो देख्छ कि भनेर आइदिएको। सो गाइज, हामी चाहिँ होइन यो के अरे जन्ती पार्टीलाई हान्ने भनेर चाहिँ यो यसरी काटिरहेको छौँ। अनि एक बोरा हुन लाग्यो, त्यहाँनिर नि छ आधी बोरा। अब यो चाहिँ जन्तीहरू आउँछ। अनि हाम्रो चाहिँ यस्तो यो चाहिँ के भन्छ छ्याप हो क्या, एउटा आफ्नो आफ्नो गाउँको रीतिरिवाज होइन। हाम्रो गाउँको रीतिरिवाज चाहिँ यस्तो छ। यो उसो नै यहाँ सोल्टिनीहरू, उषा हेलो, यता चाहिँ हाम्रो सुरेशना हेलो, हाम्रो कान्छी यहाँ स्याउ खाँदैछ। हामी चाहिँ यहाँ यस्तो बनाउँदैछ। अब सोल्टियालाई हान्ने हो, हेर्दै गर्नु होला गाइज। गाइज, अघिको केराको उस चाहिँ यहाँ बोरामा छ है। हामी चाहिँ यही बाटो हो कि सोल्टीहरू आउने, जन्ती आउने, अनि हामी चाहिँ यहाँ यस्तोले चाहिँ हान्ने हो कि। अब यहाँ चाहिँ यस्तो थोरै थोरै गरेर, ओइ यहाँनिर राख एउटा एक थोप्रा, हामी चाहिँ यहाँनिर राख्ने है। एकदम रमाइलो हुनेवाला छ। ल भयो, अब उता अगाडि नै राख त्यहाँ। अनि अर्को चाहिँ यो खुट्टामा हान्ने चाहिँ यहाँ छ है, खुट्टामा हान्ने चाहिँ यो छ। यहाँनिर 12 गुनी ल्याउनु पर्छ। म त अघि सिस्नुले पोले क्या खुट्टामा बेसी।